नमस्ते। पश्चिमाहरूको एउटा सपना थियो, आफ्ना विरोधीहरूलाई दमन गर्ने, लुट्ने, टुक्रा टुक्रा पार्ने। किन कुनै पनि सबल उनले मन पराएको कुनै शक्ति सुदृढ छ भने त्यो अमेरिकन र युरोपियनहरूले नेटोको नाममा विभिन्न बहाना बनाएर तहस नहस बनाउँदै आएथे। जस्तो हामीले युगोस्लाभियाको इतिहास देखेका छौँ, त्यो देश आज 6 टुक्रा छ हैन। 19औं शताब्दी, 20औं शताब्दी गएको शताब्दीको अन्तिम दशकमा 1999 र त्योभन्दा अगाडिदेखि नै सुरु भयो, 90 पछि नै सुरु भयो। युगोस्लाभिया जस्तो एउटा गौरवशाली स्लाभिक देश, सम्पन्न देशलाई जाति, भाषा, धर्मको नाममा भट्काएर र अन्तिममा आफै आक्रमण गरेर अमेरिकाले 6 टुक्रा बनायो। आज सर्बिया, स्लोभाकिया, त्यसपछि चाहिँ बोस्निया हर्जेगोभिना, मोन्टिनेग्रो आदि इत्यादिका नाममा चाहिँ 6वटा देश छन्। सुडानलाई त्यस्तै गरायो त्यसले। सुडानलाई टुक्र्याउनुको निम्ति लुट्न, त्यहाँको स्रोतसाधन लुट्न, त्यसलाई टुक्र्याउनुको निम्ति उसले धर्मको हतियार बनायो। दक्षिणी सुडानमा बस्ने क्रिस्चियनहरू उचाल्यो र गृहयुद्ध गरायो। 2021मा उसले 11मा चाहिँ सुडान टुक्र्यायो। धेरै देशमा यस्तै यस्तै अमेरिकाले यस्तै गर्दै आएको छ, युरोपियनले गर्दै आएको छ। तर अहिले एउटा भन्छ नि, पाप धुरीबाट कराउँछ भन्ने हाम्रो उखान छ हैन। अब वैज्ञानिक भाषामा भन्ने हो भने दुध उम्लेपछि पोखिन्छ। अब त्यो उम्लेको माथि जाने चाहिँ कुनै ठाउँ नभएपछि त्यो पोखिन्छ हैन। सबैको सीमा हुन्छ, एउटा उच्चतम बिन्दु हुन्छ, पराकाष्ठा हुन्छ, क्लाइमेक्स हुन्छ, त्योभन्दा माथि कोही पनि जान सक्दैन हैन। यो नियम हो, प्रकृतिको नियम हो, यो विज्ञानले पुष्टि गरेको कुरा हो। आज पश्चिमाहरूका अगाडि यही समस्या देखा पर्न थालेको छ। जुन जुन देशलाई यिनले विखण्डन गरे, टुक्र्याए, तोडफोड गरे, कज्याए, लुटे, त्यो समस्या आज यिनीतिर फर्किएको छ। यद्यपि पहिलेदेखि फर्किएको हो, तर अब युक्रेन द्वन्द्वपछिको जो दुनियाँ हामी देखिरहेका छौँ, अब यो परिवेशमा पश्चिमा देशहरू टुक्रिनबाट रोक्ने सामर्थ्य सायदै अब उनीहरूसँग होला केही समयपछि। आजका दिनसम्म त रोकिरहेछन्, केही समयपछि त्यो सामर्थ्य सायदै यिनीहरूसँग होला। मैले आज एउटा नयाँ प्रसङ्ग बेलायतको र अमेरिका, स्पेनका केही घटनाहरू मैले आज उठाउन खोजेको छु। कसरी युक्रेन द्वन्द्वपछिको सङ्कटले विश्वको ध्रुवीकरण जो पश्चिमाहरूका विरुद्धमा अगाडि बढ्यो र त्यसले उनीहरूभित्र जुन सङ्कट ल्यायो, त्यो सङ्कटले उनीहरूभित्रै स्वतन्त्रता आन्दोलन अथवा त्यसको निम्ति हुने गृहयुद्धलाई कसरी सम्भव बनाउँदै लग्यो र ती आवाजहरू बुलन्द हुँदै अगाडि बढिरहेका छन् भन्ने कुराको एउटा ऊ राख्न खोजिरहेको छु। सङ्कट उनीहरूतिर फर्कियो जो उनीहरूले अर्का विरुद्ध प्रयोग गरिरहेका थिए। उत्तरी आयरल्यान्डमा भर्खरै सिनफेन, जो चाहिँ वर्षौँसम्म सिनफेन भन्ने एउटा पार्टी छ हैन, जसको आइरिस रिपब्लिकन आर्मी भन्ने एउटा सेना थियो, जो ब्रिटिस सेनासँग दशकौँसम्म लड्यो। किन त्यो सिनफेनको माग के थियो, हामी आयरल्यान्ड जो दक्षिण आयरल्यान्ड छ त्यसलाई आयरल्यान्ड भनिन्छ, त्यो आयरल्यान्डसँग मिल्न चाहन्छौँ, किन हामी आइरिस हौँ, हामी आइरिस हौँ, हामी ब्रिटिसहरूसँग बस्न सक्दैनौँ, हामी आयरल्यान्डसँग मिसिन चाहन्छौँ। यसको निम्ति सिनफेनले लामो लडाइँ लड्यो हैन। अब त्यसपछि सम्झौता भयो, बिचमा 1998मा सम्झौता भयो, त्यसपछि त्यो शान्ति प्रक्रियामा आयो हैन, एउटा राजनीतिको अलिकति दिशा बदल्यो, सशस्त्र युद्धको दिशा बदल्यो। अब अहिले पहिलो पटक उत्तरी आयरल्यान्डमा जो बेलायतको कब्जामा छ, उत्तरी आयरल्यान्डमा मिचेल ओनिल नाम गरेकी एउटी महिला प्रधानमन्त्री भइन्। उनीहरूले फर्स्ट मिनिस्टर भन्छन्, प्रधानमन्त्रीलाई फर्स्ट मिनिस्टर भन्छन्। सिनफेनको पार्टी नेता उत्तरी आयरल्यान्डको प्रधानमन्त्री भइन्। प्रधानमन्त्री हुने बित्तिकै उनले घोषणा गरिन्, न्यू के अरे चाहिँ तपाईँको हामीले बेलायतबाट छुट्टिनुको निम्ति जनमत सङ्ग्रह गर्छौँ। जित्ने बित्तिकै उनको भनाइ थियो। सिनफेनको त्यो पुरानै एजेन्डा हो, त्यसकै निम्ति लडेको हो, त्यत्रो वर्ष सशस्त्र सङ्घर्ष गरेको हो। अब अहिले चुनाव जिते, ठुलो सङ्ख्यामा उनको चाहिँ उपस्थिति छ हैन, व्यवस्थापिकामा, र त्यही पार्टीको व्यक्ति प्रधानमन्त्री बनिन्। उनले घोषणा गरिन् हामी बेलायतबाट छुट्टिनुको निम्ति जनमत सङ्ग्रह गर्छौँ र बेलायतले खण्डन गर्यो। बेलायतको विदेश मन्त्रीले खण्डन गर्यो, यो अधिकार उत्तरी आयरल्यान्डलाई छैन, हैन, उत्तरी आयरल्यान्डले त्यसो गर्न पाउँदैन भनी चाहिँ बेलायतको मन्त्रीले दाबी गरेका छन्। उत्तरी आयरल्यान्डले चुनौती दिएको छ, किन नपाउने, कसरी नपाउने, हामी जनमत सङ्ग्रह गर्छौँ। एक खालको द्वन्द्वमा चाहिँ बेलायत अब फस्दैछ। स्वतन्त्रता चाहिँ आन्दोलनको द्वन्द्वमा बेलायत फस्दैछ। बेलायतमा त्यति मात्रै होइन, स्कटल्यान्डमा पहिलेदेखि त्यो समस्या छ। म स्कटल्यान्डमा जानुभन्दा पहिले म सिनफेनको कुरा गर्छु। सिनफेन पुरानो पार्टी हो, यद्यपि पार्टीका रूपमा धेरै पुरानो पार्टी हो जो अहिले सत्तामा गयो। 1905मा बनेको पार्टी हो, राष्ट्रवादी पार्टी हो, आइरिस राष्ट्रवादी पार्टी हो। अब अहिले जो सिनफेन छ यसको पुनर्गठन यो स्वरूपमा र अहिले जो मुद्दा बोकिरहेछ यो मुद्दामा 1970मा यसको पुनर्गठन भएको थियो र उसले बेलायत विरुद्ध सङ्घर्ष सुरु गरेको थियो। 1918मा एकचोटि सिनफेन यो 70मा पुनर्गठन हुनुभन्दा अगाडि 1918मा यसले चुनाव जितेको थियो। त्यो बेला चाहिँ तपाईँको के अरे चाहिँ आयरल्यान्डको स्वतन्त्र अस्तित्व थियो, बेलायतको उसमा थिएन। त्यो बेला 1919देखि 21सम्म आयरल्यान्ड र बेलायतका बिचमा युद्ध भयो, हैन, स्वतन्त्रता युद्ध लडे, आइरिसहरू लडे। 21मा ब्रिटेनद्वारा उत्तरी आयरल्यान्ड कब्जा गर्यो। आयरल्यान्डसँगको लडाइँमा आयरल्यान्डले हारेपछि आयरल्यान्डको उत्तरी भाग चाहिँ बेलायतले कब्जा गरेपछि उत्तर आयरल्यान्डलाई बेलायतले आफ्नो भूमिका रूपमा प्रयोग गर्न थाल्यो र 1998मा लामो सङ्घर्षपछि सिनफेनसँग सम्झौता भएको थियो। यसको कथा सम्झौता भयो, तर उनले मुद्दा छोडेका थिएनन्। अहिले चुनाव जितिसकेपछि उनले त्यो मुद्दा फेरि उठाए, हामी बेलायतबाट अलग्गिन्छौँ, जनमत सङ्ग्रह गर्छौँ। अब यही समस्या स्कटल्यान्डमा धेरै पहिलेदेखि छ, हैन। स्कटल्यान्डमा त धेरै पटक, 3 पटक जनमत सङ्ग्रह भइसक्यो। एकचोटि 1979मा, एकचोटि 1997मा, एकचोटि 2007मा पनि के अरे दुई पटक भयो। 7मा चाहिँ स्कटिस नेसनल पार्टी सत्तामा गयो र त्यसले 2011मा संसदमा बहुमत ल्याएपछि 2014मा फेरि जनमत सङ्ग्रह गरायो। फेरि त्यसमा 44.7% छुट्ने पक्षको मत थियो। झन्डै झन्डै बहुमतको नजिक पुगेको थियो। तर ब्रिटिस सरकारको सामदान दण्डभेद जाल झेला अब ऊ केन्द्रीय सत्ता भयो को कारणले थोरै मतले मात्रै त्यो रोकिएको थियो। अहिले स्कटिसहरूले फेरि स्कटल्यान्डमा फेरि जनमत सङ्ग्रह गराउने घोषणा गरेका छन्। उनले 2023मा जनमत सङ्ग्रह गराउने घोषणा गरेको थियो। यसको पनि बेलायतले विरोध गरेको छ, यो गराउन पाइँदैन। अब बेलायत एउटा आन्तरिक द्वन्द्वमा फस्दैछ स्कटल्यान्डसँग र आयरल्यान्डसँग, र यो द्वन्द्वमा आयरल्यान्डसँगको तपाईँको विवाद धेरै सङ्गीन र धेरै घातक हुन सक्छ ब्रिटिसहरूको निम्ति, इङ्ग्लिसहरूको निम्ति। किन भन्छ भने आयरल्यान्ड दशकौँसम्म सशस्त्र युद्ध लडेको तपाईँको भूमि हो। सिनफेन दशकौँसम्म सशस्त्र युद्ध ब्रिटिससँग लडेको चाहिँ तपाईँको शक्ति हो। स्कटल्यान्डमा त्यो इतिहास छैन। उनीहरू प्रतिरोध गरेका छन्, शान्तिपूर्ण लडाइँ लडेका छन्, जुलुस गरेका छन्, तर इङ्ल्यान्डसँग युद्ध भएको, त्यसको निम्ति युद्ध गरेको इतिहास छैन। अब यो दुईटा आवाज मिल्यो भने अब इङ्ग्लिसहरूलाई थ्याक्न एकदमै गाह्रो छ। र यो अझ बलियो कुन बेला हुँदै जान्छ भन्छ भने जस्तो विश्वको जो ध्रुवीकरण अहिले भयो नि, ध्रुवीकरणमा यिनीहरू जति जति कमजोर हुँदै गए आन्तरिक रूपमा पनि यिनीहरू त्यत्तिकै कमजोर हुँदै जान्छन् र जो स्वतन्त्रताका पक्षधरहरू हुन् उनको शक्ति बलियो हुँदै जान्छ, उनको आवाज चाहिँ बलियो हुँदै जान्छ। त्यही सायद मलाई लाग्छ युक्रेन द्वन्द्व पछिको जो परिस्थिति विश्वमा देखियो 2 वर्ष यता, यसलाई हेरेर होला हैन, मिचेल ओनिल भन्ने जो मैले प्रधानमन्त्री भने, उनले प्रधानमन्त्री जित्ने बित्तिकै तात्तातै बोले। उनको त्यो हौसला, त्यो आँट कहाँबाट आइरहेको छ त्यो बुझिन्छ हैन। यो पश्चिमाहरू कुन दिशामा छन्, स्वयं ब्रिटिसहरूको हबेर के छ, कुन अवस्था छ हैन, त्यसमा पनि युक्रेन द्वन्द्वपछि आर्थिक रूपमा कति जर्जर हुँदै गएका छन्, अन्तर्विरोध कति बढिरहेछ, त्यो सबै उनलाई थाहा छ। अब यही बिचमा उनीहरू बोलिन् एकदमै तुरुन्तै र पहिलो मुद्दाका रूपमा उनले यही कुरो उठाइन्। स्कटल्यान्डमा पनि यो चर्किन थाल्यो अहिले। अब यो मिल्ने सम्भावना मैले देख्दिनँ।
होइन, किन सधैँभरि उनले माग्दै आएको मुद्दा हो। उनको शक्तिले नभ्याएर जस्तो सिनफेनले 1998मा सम्झौता गर्नुको कारण पनि बेलायतसँग लडेर चाहिँ पुरै सफल हुन सकिन्न भनेरै हो। उसले आफ्नो चाहिँ बाटो के अरे तपाईँको ट्याक्टिक्स तरिका मात्रै बदलेको, मुद्दा छोडेको होइन, तरिका बदलेको हो। स्कटल्यान्डको पनि त्यही हो। जनमत सङ्ग्रह सकेसम्म वैधानिक प्रक्रियाबाट चाहिँ तपाईँको काम सक्ने भन्ने कुरा हो, होइन, लक्ष्यमा पुग्ने भन्ने कुरा हो। अब बेलायत नै साह्रै कमजोर भयो, विश्वको ध्रुवीकरण भयो भने उनीहरू युद्ध पनि गर्छन्। युद्धबाट अब जित्न सम्भव हुन्छ र बेलायतबाट छुट्टिन सम्भव हुन्छ भने भन्ने देखियो भने उनीहरू युद्ध पनि गर्छन्। अब यही समस्या अमेरिकामा आइरहेछ। जस्तो टेक्सासमा, टेक्सास अहिले अमेरिकाको यो 20-21 फरवरीमा आएको एउटा मत सर्वेक्षण हो। 20 फरवरी अलिकति अगाडिको 20 फरवरीमा होइन कि तपाईँको यो 1-1.5 महिना अगाडि आएको मत सर्वेक्षणले के भन्छ भने रिपब्लिकन जति जनमत छ त्यो भित्र 70% मान्छेहरू टेक्सासलाई अमेरिकाबाट अलग गर्नुपर्छ भन्ने पक्षमा छन् भन्ने जनमत आइरहेछ, जनमत सर्वेक्षण आइरहेछ। अब त्यत्तिकै नभए पनि केही प्रतिशत डेमोक्रेटहरूभित्र पनि छ, होइन। यो हेर्दाखेरि के देखिन्छ भन्छ भने डेमोक्रेट र रिपब्लिकन होइन दुइटैको मिलाएर झन्डै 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 चाहिँ तपाईँको 80% को वरिपरि पुग्न सक्छ। त्यो जनमत अमेरिकाबाट छुट्टिनुपर्छ भन्ने पक्षमा छ। टेक्सास अमेरिकामा जबरजस्ती गाभिएको राज्य हो, टेक्सास अमेरिकाको होइन भने। एउटा टेक्सासभित्र हामी स्वतन्त्र हुनुपर्छ भन्ने एउटा आवाज छ, अर्को टेक्सास हाम्रो हो भने मेक्सिको पनि दाबी छ। मेक्सिकोबाट अमेरिकाले खोसेको जमिन हो टेक्सास, होइन। टेक्सास अमेरिकासँग बस्न न टेक्सासका मान्छे चाहन्छन् न अमेरिकाको हो भन्ने मेक्सिकोले स्वीकार गर्छ। अब अमेरिका जति कमजोर हुँदै जान्छ नि अब यो विस्फोटको रूपमा बाहिर आउँछ, होइन। किनभने जहाँ कमजोर हुन्छ सङ्कट त्यही विस्फोट हुने हो, होइन। जसभित्र सङ्कट बढ्दै जान्छ, अन्तर्विरोध बढ्दै जान्छ, त्यही विस्फोट हुँदै जान्छ। अब यस्ता खालका अन्तर्विरोध पश्चिमी जगतमा बढ्दै जान थाले। अब यही समस्या तपाईँको स्पेनमा छ धेरै लामो समयदेखि। क्याटालोनिया जहाँको राजधानी बार्सिलोना हो, त्यहाँ जनमत सङ्ग्रह भयो, होइन। क्याटालोनिया स्पेनमा बस्नै चाहँदैन, होइन, त्यो अलग राज्य हो, पहिलेदेखि अलग चाहिँ तपाईँको भूमि हो, स्पेनिसहरूले कब्जा गरेर आफ्नो बनाएर राखिरहेका छन्। अब त्यसमा चाहिँ तपाईँको जनमत सङ्ग्रह भयो 1922मा। 2006मा सामान्य मत सर्वेक्षणमा 14% मतदाता स्वतन्त्रताको पक्षमा थिए क्याटालोनियामा। र 2017मा स्पेन सरकारको धम्कीलाई नमानेर त्यहाँ एउटा जनमत सङ्ग्रह गरियो, जनमत सङ्ग्रह गरियो, मत सर्वेक्षण होइन, जनमत सङ्ग्रह गरियो। त्यसमा 92.01% छुट्टिने पक्षमा मत दिए र एक खालले त्यो जनमतलाई मान्ने हो भने क्याटालोनिया स्पेनबाट अलग्गिसकेको छ। यद्यपि त्यसपछि स्पेनले जनमत सङ्ग्रह गराउने मान्छेदेखि लिएर त्यसको पक्षमा सबैलाई गिरफ्तार गर्यो, मुद्दा चलायो, जेल हालेको छ, अहिले पनि जेल हालेको छ, जबरजस्ती गरेर जोगाइरहेको छ। तर जनमतको कुरा गर्ने हो भने 2017को जनमत सङ्ग्रहबाट क्याटालोनिया स्पेनबाट अलग भइसकेको छ। 92% जनमत भनेको त्यो चान्चुने जनमत होइन। मलाई लाग्छ त्यसपछि स्पेनिसहरूको जो बर्बर दमन सुरु भयो नि, अब त्यसपछि यो जनमत अझै बढेको हुनुपर्छ। स्पेन त्यो हालतमा छ। अब यस्तै गरी चाहिँ तपाईँको जस्तो अहिले मैले भने नि, अब भित्र एउटा चिज हुन्छ जस्तो स्वतन्त्रताको आकाङ्क्षा छ, जस्तो तपाईँको टेक्सास जो अमेरिकाको अहिले राज्य छ त्यो र चाहिँ व्हाइट हाउसका बिचमा कहिले पनि राम्रो सम्बन्ध भएन। किनभने चाहिँ भित्र के छ भन्छ भने हामी अमेरिका होइनौँ भन्ने छ उनीहरूलाई, सधैँभरि उनीहरू विमति राखे र त्यस्तै लगभग झन्डै झन्डै मुठभेडको अवस्था छ अहिले आप्रवासी नीतिलाई लिएर। जस्तो जति पनि आप्रवासी बाहिरबाट अमेरिका पस्छन् त्यो पस्ने द्वार भनेको टेक्सास हो। उनीहरू मेक्सिको भएर टेक्सास आउँछन् र टेक्सासबाट जान्छन्। त्यस कारणले टेक्सास राज्यले त्यहाँ एउटा ठुलो पर्खाल लगाइरहेछ, तारबार पनि गरिरहेछ, काँडे पर्खाल पनि लगाइरहेछ र त्यसलाई रोक्नुको निम्ति व्हाइट हाउसले, बाइडेनको प्रशासनले धम्की दिइरहेछ, हामी कानुन प्रयोग गर्छौँ, हामी पुलिस प्रयोग गर्छौँ, हामी शक्ति प्रयोग गर्छौँ, होइन, धम्काइरहेछ। तर टेक्सासको राज्य सीधा मुठभेडमा आउन चुनौती दिइरहेछ, तिमीलाई अधिकार छैन, त्यसरी आयो भने हामी त्यसको जवाब दिन्छौँ, हामी पनि त्यही ढङ्गले जवाब दिन्छौँ। अहिले त्यो आप्रवासी नीतिलाई लिएर व्हाइट हाउस र टेक्सास राज्य आम्ने सामनेमा छन्, अहिले आम्ने सामनेमा छन्। एउटाले अर्कोमाथि चाहिँ नीति नियम कानुनको उल्लङ्घन गरिरहेको आरोप लगाइरहेछ। उल्लङ्घन कसले गरिरहेको छ त्यो उनको कुरा भयो, उनीहरू जानुन्। तर त्यसभित्र के छ भन्छ भने टेक्सासका मान्छेहरू आफूलाई अमेरिकी मान्दैनन् अथवा संयुक्त राज्य जो अमेरिका छ आफूलाई त्यो मान्दैनन्। र अमेरिका जुन दिन कमजोर हुन्छ, मैले भन्न खोजेको, मैले भने नि उत्तरी आयरल्यान्ड र स्कटल्यान्डको कुरा, जस्तो क्याटालोनिया हैन, अहिलेको यो ध्रुवीकरणमा जस्तो स्पेन कमजोर भयो पश्चिमाहरूको एउटा पतनसँगै चाहिँ त्यही भेलमा तपाईँको पऱ्यो भने क्याटालोनियाको जो जनप्रसङ्ग्रह हो यसलाई कार्यान्वयन गर्नबाट स्पेनले कुनै पनि हातमा रोक्न सक्दैन। जसरी 1991मा सोभियत सङ्घको विघटन हुँदा रुस कमजोर भएर भन्छु भने युक्रेनलाई पश्चिमाहरूले देश बनाइदिए। 91मा बनेको देश हो त्यो, त्यसलाई यो अपराध अत्याचार हो भनी बुझ्दा बुझ्दै देख्दा देख्दै पनि रुसले प्रतिवाद गर्न सकेन, किन त्यो चाहिँ तपाईँको जर्जर भइसकेको थियो हैन, त्यो आन्तरिक रूपमा जर्जर भइसकेको थियो। सिआइए त्यसरी खेलिसकेको थियो। अब सबै गणराज्यहरू धमाधम अलग्गे, सोभियत सङ्घ 15 टुक्रा भयो, रुससहित 15 टुक्रा भयो, सबै धमाधम स्वतन्त्रताको घोषणा गरिरहेछन्। अब रुस आफैलाई सम्हाल्न हम्मे हम्मे भइरहेछ, ठुलो लुटपाट छ, महँगी छ, अराजकता छ, मुद्रास्फीति छ, एउटा पाउरोटीलाई हजारौँ रुबल मान्छेले तिरिरहेका छन्। अब कता हेर्ने, कसरी युक्रेनलाई चाहिँ तपाईँको बचाउने? उनीहरू बोल्न सक्ने स्थिति पनि रहेन। त्यही मौकाको चारैतिरबाट घेराबन्दी र अराजकतामा फसाएर अमेरिकाले युक्रेनलाई देश बनाइदियो। बस त्यो त रुसीहरूले बुझि त रहेथे, बोल्न सकेनन्। हो, त्यही स्थिति यिनको आउँदैछ हैन। जुन एउटा नाजुक परिस्थितिमा रुसले प्रतिवाद गर्न सकेन नि एउटा सङ्कटको कारणले सोभियत विघटनपछि, त्यस्तै गरी यो जो ध्रुवीकरण विश्वमा भइरहेछ यसमा चाहिँ तपाईँको पश्चिमा शक्तिहरू अब आन्तरिक रूपमा उठेका मुद्दाहरूलाई पनि अब थेग्न नसक्ने अवस्थामा जुन दिन जान्छन् त्यो दिन धमाधम यिनी स्वतन्त्रता आन्दोलनहरू उठ्छन्, जनमत सङ्ग्रह हुन्छन् र यिनी सबै त्यसबाट टुक्रिन्छन्। मलाई लाग्छ यो समस्या जर्मनीमा पनि आउँछ, अब स्पेनमा त छँदैछ, बेलायत र अमेरिकामा छँदैछ, पश्चिमका धेरै देशमा आउँछ। जुन प्रयोग यिनीहरूले अरूमाथि गरेका थिए आजसम्म, त्यो अपराध अब यिनीहरूतिर फर्कँदैछ। यो स्वतन्त्रता आन्दोलनबाट अब पश्चिमा जगत चाहिँ अछुत रहन सक्ने मैले सम्भावना देख्दैछु। भोलिको निम्ति केही समयपछि, एकाध वर्षपछि अब पश्चिमी जगतमा एउटा डरलाग्दो समस्या स्वतन्त्रता आन्दोलन एउटा, र दोस्रो चाहिँ तपाईँको गृहयुद्ध हैन। गृहयुद्ध दुई पाटोबाट देखिन्छ, दुई पाटोबाट, एउटा चाहिँ तपाईँको परम्परावादी अथवा कट्टरपन्थी भनौँ, उनका आफ्ना मूल्य मान्यताका कुरा गर्ने, आप्रवासनको तपाईँ आप्रवासन नीतिको विरोध गर्नेहरू जो कट्टरपन्थीहरू छन् उनीहरू नवउदारवादी, एउटा ठुलो चाहिँ तपाईँको लडाइँ यो दुईटाका कित्ताका बिचमा आउने देखिन्छ। र अर्को पश्चिमी जगतमा अर्को चाहिँ तपाईँको खतरा लडाइँ, जो आप्रवासी एउटा श्रम शोषणको निम्ति, श्रमदासको निम्ति उनले पहिले लगे, अहिले चाहिँ तपाईँको त्यसलाई उनले घाँडो मानिरहेका छन् हैन। उनको निरङ्कुशतालाई चुनौती बढ्दै गएपछि समस्या मानिरहेका छन्। र यो आप्रवासीहरू र युरोपियनहरूको बिचमा अर्को टकराव हुने सम्भावना बढ्दै गएको छ, विशेष गरेर आप्रवासी र त्यसमा पनि मुस्लिमहरू हैन। जस्तो अहिले युरोपभरि ठुलो भएछ, मुस्लिमहरू नै युरोपको निम्ति ठुलो समस्या हुने एउटा जनसङ्ख्या वृद्धिको कारणले र दोस्रो प्रतिरोधको कारणले मुस्लिमले जवाबी प्रतिरोध गर्यो भने युरोप अशान्त भएर चाहिँ ढल्छ भन्ने एउटा त्रासबाट उनीहरू गुज्रिरहेका छन्। यो सबै समस्या चारैतिर उनलाई जो घेरिरहेछ नि, घेर्दै गएको छ, यो घेरिरहेछ युक्रेन द्वन्द्वपछि उनको कमजोर हुँदै गएको अवस्था हैन, आर्थिक अवस्था अथवा चाहिँ उनको पक्षमा गिर्दो विश्व जनमत, उल्टिएका समीकरण, शक्ति सन्तुलनहरू, यो सबै चिजले निकै अप्ठ्यारो ठाउँमा पश्चिमाहरू जाँदैछन्। र पश्चिमाहरूमा अब टुक्रिने लहर, त्यहाँभित्रबाट छुट्टिने र अलग देश बनाउने लहर अब सुरु भयो भने आश्चर्य मान्नु पर्दैन। अब अमेरिकन मत सर्वेक्षणले के भन्छ भने अमेरिका त कम्तीमा पनि 5 टुक्रा हुन्छ। जुन दिन अमेरिकाले थेग्न सक्दैन, थेग्न पनि परेन, विश्वको नेतृत्व गर्न असक्षम साबित भएको दिन, अब विश्वको भूराजनीतिमा अमेरिकाको निर्णयले काम गर्दैन, भन्ने चाहिँ तपाईँको स्थापित भएको दिनदेखि अमेरिकामा चाहिँ विखण्डनको भुइँचालो लाग्ने सम्भावना छ। त्यो सम्भावनाबाट अमेरिकनहरू अहिले अत्यन्तै भयभीत छन्। अब यो सबै दुष्परिणामहरू जो उनले भोग्दैछन् र जुन समस्याहरूले उनलाई गाँच्दैछ, यो अरूमाथि गरेको अपराधको प्रतिफल हो। जे उनले रोपे, जे सिकाए, अहिले त्यो उनतिर फर्किएको छ। मलाई लाग्छ यो चिजबाट अब पश्चिमाहरू जोगिने कुनै पनि उपाय मैले चाहिँ देख्दिनँ। धन्यवाद।